लोकप्रिय कलाकार विनोद श्रेष्ठले आफ्नो वैवाहिक स्थितिबारे दर्शकहरूलाई जानकारी गराएका छन्। जुम टिभी नेपालसँगको पछिल्लो इन्टरभ्यूमा विनोदलाई सोधिएको थियो, विनोद श्रेष्ठ अर्थात् भूपेन्द्रको बिहे भयो कि भएन भन्ने खालको कमेन्ट एकदमै धेरै आएको पाइन्छ। दर्शकहरूलाई ठ्याक्कै भन्नुपर्दा विनोदको बिहे भयो कि भएन प्रश्न पारिदिनु पर्यो। अब विनोदको जवाफ विनोदकै मुखबाट।
त्यो भएको भएर म्याक्सिमम् कमेन्ट चाहिँ कस्तो आउँछन् भने विनोद श्रेष्ठ जो तपाईँ हुनुहुन्छ होइन, भूपेन्द्रको चाहिँ रियलमै बिहे भयो कि भएन भन्ने खालको कमेन्ट चाहिँ म एकदमै धेरै देखिरहेको हुन्छु कि होइन। के छ खास यो फ्यामिलीको कुरा चाहिँ खासै त्यति धेरै खोल्न रुचाउनुहुन्न, अब हुन त कलाकारितामै तपाईँ व्यस्त हुनुहुन्छ, बिहे भयो कि भएन दर्शकलाई ठ्याक्क एन्सर दिनु पर्दाखेरि के हो खास यो राज चाहिँ?
मैले पहिला पनि भनेको छु यो विषयमा, बिहे भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। मैले अप्सन्स पनि दिएको थिएँ यो विषयमा होइन।
हजुर।
यो विषयलाई चाहिँ अलिकति राजमै राखौँ, भोलिका दिनमा थाहा पाइहाल्नुहुन्छ नि दर्शकहरूले।
ओके, भनेपछि दर्शककै हातमा छोडिदिनु भयो, बिहे हुन पनि सक्छ नहुन पनि सक्छ।
दर्शकहरूको हातमै कमेन्टमै लेखिदिनु होला मेरो बिहे भएको छ कि छैन भनेर।
दर्शकबिन विनोदले यो इन्टरभ्यूमा पनि वैवाहिक स्थितिबारे खुलाउन चाहेनन्। विनोदले भने, यो विषयलाई अहिलेका लागि राजमै राखौँ, भोलिका दिनमा थाहा पाइहाल्नुहुन्छ नि। साथै विनोदले हाँस्दै भनेका छन्, कमेन्टमै लेखिदिनु होला मेरो बिहे भएको छ कि छैन भनेर। अब हामीले अनुमानकै भरमा विवाहित होलान् भन्ने कुरा पनि भएन, तर विनोदले दिने अभिव्यक्तिलाई केलाउने हो भने सायद कलाकार विनोद श्रेष्ठ विवाहित कलाकार होलान्। अब त विनोदको बिहे गर्ने उमेर पनि ढल्किनै सक्यो होला। तपाईँलाई के लाग्छ, विनोद श्रेष्ठ अहिलेसम्म अविवाहित नै होलान् या बिहेको कुरा गोप्य नै राख्न खोजेका हुन्? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। अन्त्यमा यो सानो भिडियो क्लिप हेर्नुहोस्। विनोदले आशा र सागरलाई सन्तान लाभको उपलक्ष्यमा शुभकामना सन्देश दिएका छन्।
अब म विनोद श्रेष्ठ भएर मैले भन्नुपर्दा चाहिँ दुवैजनालाई म त बधाई दिन चाहन्छु। दुवैजना बुवा आमा बन्नुभएको छ र आगामी दिन अझै पनि राम्रो होस्, तपाईँहरूको उज्जवल भविष्य कामना गर्दछु। बच्चाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अहिलेदेखि नै राम्रोसँग संस्कार, राम्रो संस्कारमा राम्रो तरिकाले चाहिँ बच्चा जाँचमा लाग्छ। तपाईँहरूको जुन एउटा पोलाइटनेस छ, तपाईँहरूको बोली वचन छ, तपाईँहरूको व्यवहार छ, पक्कै पनि त्यही कुरालाई नै सिको गरेर भोलि बच्चा पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ। त्यही भन्न चाहन्छु। सफलताले शिखर चुमेको छ तपाईँहरूको जीवनमा, अझै पनि राम्रो होस्, मेरो साथीको मेरो बहिनीको राम्रो भएको हेर्न चाहन्छु। त्यही नै।